मर्निङ साथीभाइ इष्टमित्रहरूलाई, तपाईँहरूको आजको मन्डे अनि साताको यो नयाँ दिन रमणीय होस्, सुखमय होस्, सफल होस् अनि सुरक्षित होस् भन्ने कामनाको साथ आजको यो भ्लग सुरु गरेको छु। र अहिले बिहानको 6 बजिसकेको छ र आज ढिलो उठ्यो अनि ढिलो उठेपछि त्यही हो, एक्लै हिँड्नुपर्ने हुन्छ, बाध्यता होइन, त्यही हो, तपाईँहरूलाई थाहा छ। र एक्लै हिँडिरहेको छु र दिन एकदमै कालो भइरहेको छ अहिले। हिजो पनि त्यस्तै थियो, तपाईँहरूलाई थाहा छ, हिजो पनि त्यस्तै थियो, एकदमै कालो, र आज पनि कालो भइरहेछ है। र यतिखेर प्राय प्राय धान रोप्ने बेला हो, त्यसले गर्दा पनि यो यस्तो भएको हो दिन होइन, असारको बेला। र यस्तै हो, हुन्छ, भइरहने कुरा हो। तर पनि यहाँ पहिरो नलडोस् होइन, कुनै प्राकृतिक क्षति नहोस् भन्ने कामना चाहिँ मसँग छ। ईश्वरसँग त्यही प्रार्थना गर्न चाहन्छु। अनि जो जो पनि आफ्नो है घर संसार चलाउनको लागि घरबाट बाहिर जाँदाखेरि अथवा घरैभित्र बसिरहँदाखेरि पनि उनीहरूकोमा कुनै प्रकारको प्राकृतिक प्रकोप नपरोस् भन्ने कामना पनि राखिरहेको छु। र एकदम अँध्यारो छ र मेरो अनुहार पनि अँध्यारो देखिरहेको छु म यहाँनिर, तपाईँहरूले पनि त्यस्तै देख्नुभएको होला। अगाडि हेर्नुहोस् है, कति अँध्यारो छ भने नि पाताल जस्तो देखिन्छ, कतैबाट कहीँबाट जङ्गली जनावर आएर आक्रमण गरिहाल्ला कि जस्तो भइरहेछ होइन। र यहीँसम्म आउँछु, यहाँ जान्छु, यहाँदेखि फर्किने हो, त्यस्तो छ। र राति पानी परेको छ। हाम्रोतिर बिजुली छैन, तपाईँहरूकोतिर पनि त्यस्तै होला। बेलुकैदेखि गएको बिजुली चाहिँ बिजुली छैन, र भए पनि इन्भर्टर छ, साँचेर चलायो भने मजाले चल्छ है, त्यही हो कुरा चाहिँ। र हिजो एउटै पनि काम गरिएन र आज चाहिँ पक्का गरिन्छ, फेरि कम्प्युटरमा गएर काम गर्नु छ, त्यही हो। र आफू सधैँ ख्याल राख्नुहोस्, आफूलाई सधैँ माया गर्नुहोस्, त्यो चाहिँ म सधैँ भन्छु। हेर्नुहोस् न, हेर्नुहोस् त कति अन्धकार छ है, अँध्यारो न अँध्यारो, बादलले छोपेको छ। सधैँ मैले तपाईँहरूलाई देखाउने टिस्टा खोलापट्टि चाहिँ यो हो, त्यो तल चाहिँ टिस्टा खोला छ। आज चाहिँ अन्धकार छ, तर केही देखिन सक्नु छ। यतापट्टि चाहिँ फेरि छङ्गै रहेछ, बादल केही छैन, उतापट्टि मात्रै रहेछ, यतापट्टि घरदेखि यतापट्टि चाहिँ छैन फेरि। हो, धेरै उज्यालो छ नि, पुरा भुइँहरू गर्जिन थालेको छ अहिले क्या, त्यो खोला बढेको छ कि भुइँहरू गर्जेको जस्तो लाग्दछ। 6:30 भयो, बत्ती छैन, अन्धकार। यहाँ हेर्नुहोस् है, आज भनेदेखि चाहिँ कालुङ्गे च्यु सानो पाएछ क्या, अस्तिको थाप्सा लागेदेखि पछाडिको उयो चाहिँ एउटै हो, बिग्रिगएको थियो कि के भएको थियो कि राम्रै थियो, त्यस्तो रहेछ है। आज चाहिँ कालुङ्गे पाक्दैछ, कस्तो अन्धकार हुन्छ है। यस बाजी चाहिँ कसो कसो झुक्क्याएर भए पनि टिप्न भ्याइछिन् है श्रीमतीले। हो, नत्र भन्दा अस्ति जस्तै हुन्थ्यो होला नि त। आइयो बादल कसिएर तलबाट उकालो, तर स्पिड चाहिँ छैन त्यो बादलको मुभमेन्ट पनि। आज चाहिँ एउटा डल्ले लगेर खानुपर्ने छ, यो ठिक छ, कडा त कडै छ, सानो सानो भएको सानै छ कि, कडा चाहिँ कडै छ। यहाँतिर छ, यो कैसन अछि, यो कैसन अछि, कलिला रहेछ यो त, हुन्छ तर कैसन आछि।
यति बोकेको छु, हेर्नुहोस् त, त्यसले काफी हुन्छ। ऊ परको खोर्सानी बारी, मेरो खोर्सानी बारी थियो नि, त्यहाँ चाहिँ झारले छोपिरहेको छ, हेर्नुहोस् त। ऊ म हेर्न नगएको पनि कति भएको छ त ऊ पर। म अहिले भरे लैजाउँला तपाईँहरूलाई। र अब 8 बज्न आँट्यो, भान्सा खानुपर्छ। आज दिन यति बस्नेछ, ढुस्स परेको। पानी पर्यो है, पानी पर्यो है, पानी पर्यो है, पानी पर्यो है। है, यो गुलाब देख्नुभयो नि तपाईँले, यहाँ पर पनि एउटा यो जङ्गलबाट ल्याएर यो के गोलमोर हो कि के भन्छ यसलाई, गोलमोर त भन्दैन खासमा चाहिँ, म चाहिँ गोलमोर भन्दछु क्या। यसको बोटमा लगाइदिएको थियो, यो शिरीष जस्तोको बोटमा लगाइदिएको, त्यतिकै त्यो त्यहीँ पलाएर त्यहीँ नै उयो भयो, फुल्न थालेको छ। यस्तो छ। र यहाँ माथि अहिले पानी परिरहेको छ, लेन्समा पानी पर्छ होला कि, तर यहाँ नि हेर्नुहोस् त, यहाँको अर्किड पनि अहिले भनेदेखि फुल्न आँटिरहेछ हो, फुल्न आँटिरहेछ। पानी दर्किन थालेको, के हो के हो यस्तो भन्नुभएको छैन, किन भनिरहनु फेरि होइन, असारमा त दर्किनै पऱ्यो नि, दर्केन भने पो एउटा है अचम्म हुन्छ त। लो, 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 पानीमा भिज्नु मन लागेको छ मलाई, कुनै किन हो त्यस्तो भइरहेछ, पानीमा भिज्नु मन लागेको छ। तर अहिले चाहिँ भन्छ रेनकोट ओढेको छु है। है, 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 रेनकोट ओढिया छु, रेनकोट ओढिया छु, रेनकोट ओढिया छु। How it fell down भन्ने पो भयो त, how it fell down पो भयो त, यस्तो होला यसको। How it fell down. कस्तो क्यामेरा पो आएछ यहाँ त अन्त। हँ? ल, अब चाहिँ अलिकति पानी रहेको जस्तो छ, के हदसम्म, तर पनि सिमसिम त परिरहेछ। अहिले 11 बजेर 15 मिनट भइसकेछ हो। र एकछिन बसियो, हेनतेन गरियो र अब चाहिँ कम्प्युटर रुमतिर लागिन्छ। पहिला चाहिँ यता बारीतिर आएको म, अघि तपाईँलाई भनेको थिएँ नि म यता देखाउँला भनेर। झारले यसरी क्या छोपिरहेको छ, यहाँ पनि हेर्नुहोस् त, झारले झ्यामझुम छोप्यो, त्यसो भइरहेछ, झ्यामझुम छोप्यो। नआएको धेरै दिन भइसकेको छ यो त क्या, यसको बिस्यार भएको यो क्या, बिस्यार भएको भन्नु मतलब बेसी स्याहारेर बिग्रिएको कि जस्तो लागेर नि चाहिँ यसलाई ख्याल गर्न छोडेको कि त्यस्तो भएको वास्तवमा। यहाँ हेर्नुहोस् त, बाँदर आएर चाहिँ बाँदरले त्यो नेभाराको मुन्टा चाहिँ खाँदो रहेछ नि त। यहाँ हेर्नुहोस् ल, म देखाउँछु है तपाईँहरूलाई जुम गरेर। यहाँ हेर्नुहोस् ल, हो यसरी खाएको छ। यहाँ माथि पनि हो, मैले प्राय प्राय यो मुन्टाहरू नै टाकटुकै उठाएको छ भनौँ न, त्यस्तो छ। यसरी खाँदो रहेछ मुन्टा, मलाई थाहा थिएन हौ, नेभाराको मुन्टा चाहिँ यसरी बाँदरले खान्छ भनेर थाहा थिएन। र यस्तो छ, फेरि पो पर्न थाल्यो त पानी त। अरे के हो यस्तो, अहिले रहेर बाहिर निस्किएको त, अहिले रहेर बाहिर निस्किएको र फेरि खाने बेला भइरहेछ। यो जरिङ्गोको साग भन्ने चाहिँ नि ठिक्क खाने बेला भएको छ अहिले। योभन्दा बेसी छिप्यो भने फेरि अलिकति अमिलो अमिलो हुन्छ त, अनि त्यो पनि हो। अनि ब्लड प्रेसर लो हुनेलाई चाहिँ प्रब्लम गर्छ कि जस्तो लाग्यो यसले नि। अब हामी जस्तो हाई हुनेहरूलाई त त्यस्तो केही छैन, तर ब्लड प्रेसर लो हुनेको चाहिँ लागि चाहिँ अलिकति खराबै हुँदो रहेछ, यसले खराबै गर्दो रहेछन् हो, त्यस्तो छ। फेरि पानी पर्न थाल्यो त, ल हेर्नुहोस् त, पानी पर्ने स्टार्ट गर्यो फेरि। हो, फेरि स्टार्ट गर्यो। होस्, अब काम सुरु गर्छु। हेर्नुहोस् त कस्तो डरलाग्दो पानी पर्यो। अहिले दिनको 2 बजिरहेछ। आज असार 15 पनि रहेछ, मलाई त थाहा पनि थिएन क्या। खतरासँगले पानी परिरहेछ अहिले। बाबारे, यहाँको गरन्डेलको बोट पनि निकै आयो हुन्छ। कस्तो डरलाग्दो पानी पर्यो। साथी हो, अहिले 4 बज्न लाग्यो। अब चाहिँ बत्ती आएको छैन क्या, त्यही इन्भर्टरले अहिलेसम्म थामिरहेको छ। पानी परिरहेको छ, अघि जस्तो खतरा परेको चाहिँ छैन, सिमसिम पानी परेको परेकै छ, अघिदेखि लगातारसँगले परिरहेको छ। जाडो जाडो पनि भइरहेको छ अहिले आज चाहिँ, त्यस्तो छ। र मैले यहाँ लेख्ने काम मेरो जुन छ, यो कामलाई मैले अगाडि बढाइरहेको छु। अघि 12 बजी यता पछि पछि गरेको गरेकै छु, घरिघरि टाइम टाइममा बाहिर जान्छु, त्यसो गर्दैछु। अनि यसलाई मैले यसको क्या हो, च्याप्टराइजेसनको जुन एरेन्जमेन्ट हुन्छ नि, त्यसलाई मैले पहिला चाहिँ के सोचेको थिएँ भन्दाखेरि, फर्स्टमा मैले पहिला पहिला लेखेकोलाई अगाडि त्यसरी क्रोनोलोजी बनाउने क्या। उहिले 2003 सालमा लेखेकोलाई अगाडि होइन, त्यहाँदेखि 4 साल, 5 साल, 6 साल, 7 साल हो, त्यस्तो प्रकारले सार्दै सार्दै ल्याउने र हिजो अस्ति अब यो 26मा लेखेकोहरूलाई चाहिँ लास्टमा क्या त्यस्तो लेखौँ कि भन्ने पनि लागिरहेको थियो। फेरि अहिले यसो सम्झेर ल्याउँछु, यसलाई सेक्सन सेक्सन गरेर लेख्दा के राख्दा के हुन्छ कि जस्तो लागिरहेछ। जस्तो प्रकारले लर्नर्स एन्ड लर्निङ भनेर एउटा सेक्सन बनाएर र त्योसँग मिल्ने खालको एसेजहरूलाई त्यहाँ लायो। त्यस्तै प्रकारले टिचर्स एन्ड टिचिङ भनेर एउटा सेक्सन बनायो र त्यहाँ लगायो। त्यस्तै प्रकारले लिडरसिप एन्ड स्कुल म्यानेजमेन्ट भन्ने प्रकारले एउटा सेक्सन बनाएर त्यहाँसँग मिल्ने क्या रिलेटेड आर्टिकल्सहरूलाई त्योमा ग्रुप गर्यो। त्यस्तो पनि लागिरहेछ क्या। अथवा हिस्ट्रीसँग रिलेटेड छ भने हिस्ट्रीसँग रिलेटेडको कुराहरूलाई त्यस्तै प्रकारले राखौँ कि भनेर पनि सोचिरहेको छु। अब त्यो कति हुन्छ अब एसे, त्यो पनि मलाई लागि उयो छ र त्यो पनि सोच्दैछु के हुन्छ अब कसो हुने हो, त्यति लागि भइरहेछ अहिले। त्यस्तो छ साथीभाइ हो। र यो कसरी गरौँ भन्ने मेरोमा भइरहेको छ। सायदै म फेसबुकमा साथीभाइ इष्टमित्र कतिजनाले मलाई यसमा अलिकति सहयोग गर्छन् जस्तो लागेको छ। म उयो गर्छु, लाउँछु जस्तो पनि लागिरहेको छ सजेसन मागेर। र तपाईँहरू जतिजना पनि मसँग यो युट्युबमा जोडिनु भएको छ है, तपाईँहरूले पनि तपाईँहरूको मनमा पनि केही छ भने तपाईँहरूले पनि मलाई सुझाव दिन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। थोरै भए पनि कम्ती नै भए पनि तपाईँहरूकोमा केही तपाईँहरूलाई सुझाव दिन मन छ भने मलाई दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। त्यही नै हो। र अब बिस्तारै बिस्तारै आजको लागि चाहिँ बन्द गर्नुपर्छ कि जस्तो लागेको छ। बत्ती आएको छैन अहिलेसम्म, इन्भर्टरले थामिरहेको छ, सायदै आउँदैन पनि होला क्या। यस्तो प्रकारको जुन प्रकार निर्झर पानी परिरहेको छ नि त, त्यसले गर्दा यो झरीले गर्दाखेरि पक्का पनि आउँदैन जस्तो लागिरहेको छ। र अलिकति बेलुकालाई पनि साँच्नु पऱ्यो नि त फेरि होइन, मोबाइल चार्ज गर्नु पऱ्यो। अनि फेरि यहाँनिर मोबाइल चार्ज गर्नुपर्ने कोही बेला गाउँको भाइ बहिनी पनि आउँछन् है, उनीहरूको पनि म छैन घरमा र आउने गर्छ। अहिले पनि माथि एकजना भाइले लगाइरहेको रहेछ। त्यस्तो छ यो साथीभाइ हो। यो थोरै थुप्रो कुरा सोचेर अब पब्लिस भएपछि, वान्स पब्लिस भएपछि त केही गर्नु पाइँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो सोच्दै गरेको छु अहिले। र यो खालको छ। र तपाईँहरूलाई भ्लग बोरिङ लाग्छ होला, तर यो भ्लग होइन, यो एउटा डायरी जस्तो, एउटा 60 वर्ष नआएको मान्छेले कसरी जीवन बिताउँछ त भन्ने कुराको कुरा हो। र म जस्तो मान्छेले कसरी जीवन बिताउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले यो भ्लग, मेरो भ्लगद्वारा उजागर हुने हो। र त्यही जुन कुरा सत्य हुन्छ त्यही कुरा यहाँ तपाईँहरूले पाउनुहुन्छ होइन, त्यति नै त हो नि। ल, 5 भर्खर बज्दैछ, तर रातभरि गएको जस्तो भयो त दिन त।
अरे हो, त्यो गुलाब त मजाले फक्रेको रहेछ अहिले चाहिँ, मजाले भन्दा पनि ठिकैले। हेर्नुहोस् त, देखिँदैछ चरा कराएको सुन्नुहोस् न, यहाँबाट चाहिँ देखिन्छ होला मजाले फक्रे, देखिँदैन रहेछ यहाँबाट पनि। चरा कराएको हेर्नुहोस् न, साँच्ची च्याउ पलाएकै जानु पऱ्यो हेर्नु। च्याउ पलाएको अब इभिनिङ वक जाने कुरा आएन। यस्तो छ, पानी परेको परेकै छ, अहिले पनि सिमसिम जस्तो परिरहेछ, त्यस्तो भयङ्कर नपरे पनि सिमसिम चाहिँ परिरहेछ। छैन रहेछ, के बोलाउँथ्यो है, अघि बिहान सानो टुक्रा फलाएको थियो होला। र आजको लागि चाहिँ यतिमै राख्नुपर्छ होला भन्ने भइरहेको छ भ्लग कि। अब के मर्निङ वक पनि छैन, केही पनि छैन होइन। अब बस्नु हो, खाना खानु हो, एकछिन पियानो बजाउनु हो, त्यति हो। बिजुली छैन, टिभी हेर्ने पनि कुरा आएन। र आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूसँग त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस् र विशेष गरेर अलिकति जोगिएर हिँड्नुहोस्। जतिजना तपाईँहरू घर छोडेर कतै ड्युटीमा जानुहुन्छ, कतै खेतीबारीतिर जानुहुन्छ, व्यापार बन्दतिर जानुहुन्छ, तपाईँहरूले चाहिँ आफूलाई ख्याल गर्नुहोस् है, त्यो भन्छु। र तपाईँहरूले सुरक्षित बस्ने कोसिस गर्नुहोस् र ईश्वरले तपाईँहरूलाई सधैँ सुरक्षित राखोस् है, प्राकृतिक प्रकोपबाट बाँच्नुहोस् तपाईँहरू भन्ने प्रार्थना गर्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई। अहिले 5 मात्रै बज्दैछ, गुड नाइट चाहिँ भन्दिनँ ल। 5 मात्रै बज्दैछ, हेर्नुहोस् न यस्तो छ अन्त, के भन्नु र होइन, कुरै छैन, त्यस्तो छ अन्त अवस्था।